राजनीतिक चेतनासँगै म कम्युनिस्ट विचारधारामा आबद्ध भएँ, अर्थात् मार्क्सवाद र लेनिनवाद माओवादसँग आबद्ध हुँदै यो राजनीतिक जीवनयात्रा अगाडि बढ्दै गयो र कालान्तरमा आएर यो महसुस गर्न विवश छु कि मार्क्सवाद र लेनिनवाद अर्थात् माओवाद भनेका आयातित सिद्धान्तहरू हुन् र जुन नेपाली काङ्ग्रेसले अवलम्बन गरेको छ विधिका समाजवादका कुराहरू जो हाम्रो यस धरतीमा उत्पादित सिद्धान्त हुन् र म यसमा आत्मसात गर्दै, यसलाई आत्मसात गर्दै यहाँका समाजमा रहेका विकृति र विसङ्गतिको विरुद्धमा उठ्दै यो समाजलाई अग्रगतिमा अर्थात् विकास र समुन्नतिमा म जोडिन सक्छु भन्ने एउटा ध्येयको साथ आज मेरो पार्टी प्रवेश भएको छ र अपेक्षा सबैको हुने गर्छ र आज यस्तो अपेक्षा पनि थियो होला। रबिन पुनसँगै उसँग आबद्ध रहेका धेरै साथीहरू यहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ होला भन्ने एउटा अपेक्षा थियो, तर मैले प्रथम चरणको मात्र उहाँहरूसँग छलफल गरेको थिएँ। यहाँका दिग्गज अत्यन्त पुरानो कम्युनिस्ट विचारधारा बोक्नुभएका यहाँको मेरो भन्दा पनि फरक नपर्ने याम कुमारी दिदीसँग मेरो हिजो भलक्क कुसारी भएको थियो। उहाँ प्रत्यक्ष रूपमा राजनीतिमा संलग्न नरहे तापनि उहाँको शुभेच्छा र शुभकामना मसँग रहेको छ। धेरै साथीहरूको मसँग शुभेच्छा छ, तपाईँ अगाडि बढ्नुहोस्, हामी कुनै दिन तपाईँसँग हातेमालो गर्न आउनेछौँ भनेर उहाँहरूको बाचा र प्रतिबद्धता मसँग छ र आशा गरौँ आगामी दिनहरूमा धेरै साल प्रजातन्त्र प्राप्ति पछाडिको यो कम्युनिस्टहरूको गढलाई भत्काउन हामी सफल हुनेछौँ, यो उद्घोष गर्न चाहन्छु। र म मेरो शुभचिन्तक सम्पूर्ण आदरणीय दिदी दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, प्रजातन्त्र प्राप्ति पछाडिको उनीहरूको शासन सत्तामा हाम्रो देश अर्थात् हाम्रो देशले त के पायो भन्ने कुरा टाढाको कुरा गरौँ, टाढाको कुरा होला, तर हाम्रो समाज अर्थात् साबिकको गाविस वर्तमानको वडा हामी अत्यन्त पिछडिएका छौँ। यो महसुस म विदेशमा लामो समय बसेर आइसक्दा पनि केही सिङ्को नबसेको अवस्थामा मैले उनीहरूसँग धेरै छलफल बहस गर्न चाहेँ, तर उनीहरू मदेखि टाढा भाग्न खोज्दाखेरि म उनीहरूसँग सहकार्य गर्न सकेन। त्यसर्थ मैले एउटा महसुस के गरेँ भने कुनै बातको पछाडि भन्दा पनि एउटा समाजलाई विकासको पथमा अर्थात् समाजको लागि उन्नति र प्रगतिको पथमा कुन बातले लैजान्छ अर्थात् कुन पार्टीले लैजान्छ त्यो महत्त्वपूर्ण कुरा हुँदो रहेछ। हामी नजिकबाट मैले निहालेर हेरेँ, पर्वत र बागलुङ हाम्रो धौलागिरीमा धेरै अगाडि बढे। त्यहाँ नेतृत्व यस्तो थियो जसको पहुँच केन्द्रीय नेतृत्वसँग थियो, तर हाम्रो म्याग्दीमा अहिलेसम्म राज गरेका यी राजनीतिक भावनाहरूको केन्द्रसम्म कुनै पहुँच नभएको कारण हाम्रो जिल्ला धेरै पछाडि परेको यथार्थ तपाईँहरूले महसुस गरिराख्नु भएकै छ र मैले पनि यसलाई महसुस गर्दै अब विकासको ढोकी र दुई दुई पटकसम्म असफल भए तापनि त्यो असफलतासँग नडराएर, नभागेर, नआत्तिएर एउटा सङ्घर्षशील र विकासका भोगी खम्बीर गर्बुजालाई चाहिँ एकचोटि हामीले केन्द्रसम्म पुर्याउनु पर्छ भन्ने एउटा प्रतिबद्धताको साथ म यो पार्टीमा आबद्ध भएको छु र म अपेक्षा गर्छु यहाँनिर शङ्खु चुनावमा हामी जित्छौँ जित्छौँ। अब यो कम्युनिस्टहरूको गढलाई हामी भत्काउने आजदेखि म उद्घोष गर्न चाहन्छु र सम्पूर्णलाई गोलबन्द हुनुको लागि म आग्रह गर्न चाहन्छु। जतिखेर 64को चुनावको ताका कुमा हाम्रो मगर बस्तीमा एकजना पनि काङ्ग्रेसको बिउ थिएन, तर आज हामी 60-40मा पुगेका छौँ। 60% काङ्ग्रेसको छ भने 40% मात्र एमाले छ। माओवादीको अब मेरो प्रवेशसँगै सायद केही बिउहरू मात्र बाँकी रहनेछन्, अन्यथा सबै नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ। र अब हाम्रो जित सुनिश्चितताको नजिक छ, यद्यपि सुनिश्चित छ भनेर हामी निदायौँ भने हामी निदाएको पखेर उनीहरूको चलखेल अत्यन्त कुटिल चाल चल्न उनीहरू माहिर छन्। तसर्थ हामी निदाउनु हुँदैन, हाम्रो क्रियाशीलता अझ बढाएर लैजानु पर्नेछ र हाम्रो जितलाई सुनिश्चित गर्नुपर्नेछ। यो कम्युनिस्टको गढलाई भत्काउनु छ, कम्युनिस्टको गढ जहिले भत्किनेछ हाम्रो यो विकासका पूर्वाधारहरू अझ विकसित भएर जानेछन् भन्ने मैले अपेक्षा गरेको छु। र मैले सङ्घका सम्भावित उम्मेदवार खम्बीर कर्बुजा भिनाजुलाई पनि भनेको छु, यदि चुनाव भएर मैले कथम कदाचित यो ठाउँबाट जनताको विश्वास पाएर जित्यो भने मलाई चाहिँ 5-7 करोडको योजना दिनुपर्ने छ भनेर मैले कमिटमेन्ट गरेको छु। र उहाँले मलाई प्रतिबद्धता पनि दिनुभएको छ। 5 वर्षमा 1 करोडको योजना हामी कुहिमासी पाएका छौँ त? छैनौँ। अहिले 4 वर्षसम्म जनताको घर दैलोमा नआएका व्यक्तिहरू सानो भुरेट टाकुरी योजना लिएर प्रलोभनमा पार्नको निमित्त योजनाको कार्यक्रम छ भनेर बोलाएर समितिमा जबरजस्ती आबद्ध गएका छन्। यिनीहरूको अहिलेको हैसियत भनेको ठटाइ गर्ने, झुट गर्ने, योभन्दा यिनीहरूको कामै भइरहेको छैन। अस्ति भर्खरै एउटा समाचार आयो, मङ्गला गाउँपालिका यस कारणले नमुना छ भनेर 10 पुर्याएको थियो, जसलाई मैले सेयर गरेको थिएँ। आज मङ्गला गाउँपालिकाको अध्यक्षले बडो दुःख मनाउ गर्नुभयो मसँग र मलाई उहाँले एउटा अनुरोध के गर्नुभएको थियो भने, तपाईँ सानैदेखि कम्युनिस्ट आन्दोलनमा आबद्ध भएको मान्छे, तपाईँको आफ्नो एउटा इतिहास छ, त्यो इतिहासलाई नमेल्नुहोस् भनेर मलाई एउटा उहाँले अर्थ उपदेश दिनुभयो। म त्यस्तो पनि व्यक्ति होइन, कसैले अर्थ उपदेश दिनेमा कुन जायज कुन नजायज भन्ने छुट्याउन नसक्ने म त्यस्तो व्यक्ति होइन। मैले पनि धेरै गम्भीर ढङ्गले विश्लेषण गरेर मात्रै काङ्ग्रेसमा प्रवेश गर्ने एउटा प्रतिबद्धता भनौँ अर्थात् यो मनसाय बनाएको थिएँ। र मैले फेरि केही कुराहरू काङ्ग्रेसप्रति पनि गर्नुपर्नेछ। म विदेश बसेता पनि यो काङ्ग्रेस किन हारिरहेको छ, जिल्लामा होस् या स्थानीय निकायमा, यसको विश्लेषण गर्दाखेरि आफ्नै आन्तरिक गृहतानी अर्थात् द्वन्द्वले गर्दाखेरि काङ्ग्रेस हारिरहेको छ। मैले यो पनि ख्याल गरिरहेको छु कि कहीँ कतै मेरो उम्मेदवारीले पुरानो काङ्ग्रेसी जनहरूमा फेरि केही।